लोकसेवा तयारीमा लाग्नुभएका सम्पूर्ण मित्रहरूले सुन्नै पर्ने जीके समसामयिक अडियो टेस्ट। प्रश्न नम्बर 1 मा छ, राष्ट्रिय बाल दिवस 2077 को नारा के हो? राष्ट्रिय बाल दिवस 2077 को नारा के हो? विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता। प्रश्न नम्बर 2, प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टम क्यूएमएस सँग सम्बन्धित आइएसओ 9001:2015 प्राप्त गर्ने नेपाली एयरलाइन्स हवाई सेवा कुन हो? Himalayan airlines, Himalaya airlines. प्रश्न नम्बर 3, क्यानाडाको फ्रेजर इन्स्टिच्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक सन् 2020 सेप्टेम्बर 10 मा आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020 मा नेपाल कतिौँ स्थानमा छ? 109औँ स्थानमा छ। प्रश्न नम्बर 4 मा औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशत बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40%, ऊर्जामूलक उद्योग बाहेक। प्रश्न नम्बर 5, सर्बियाको राजधानी बेलग्रेडमा सम्पन्न 141औँ अन्तर्व्यवस्थापिका सङ्घको सम्मेलनमा सन्दर्भमा नेपाल कुन अवार्डबाट सम्मानित भएको थियो? Future policy silver award. प्रश्न नम्बर 6 मा सरकारले किसान वर्गीकरण परिचयपत्र वितरणका लागि पहिलो चरणमा छनौट गरेका 7 प्रदेशका एक एक जिल्ला कुन कुन हुन्? झापाको प्रदेश 1, पर्सा प्रदेश 2, काभ्रे बागमती प्रदेश, कास्की गण्डकी प्रदेश, कपिलवस्तु प्रदेश 5, सुर्खेत कर्णाली प्रदेश र कञ्चनपुर सुदूरपश्चिम प्रदेश। नेपालमा किसान परिचयपत्र वितरण कार्यको सुरुवात भने आर्थिक वर्ष 71-72 देखि भएको हो। प्रश्न नम्बर 7 मा सोडिस प्रविधि भनेको के हो? सौर्य शक्तिद्वारा खानेपानी शुद्धिकरण गर्ने विधि। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण कहिले भएको थियो? नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण कहिले भएको थियो? विक्रमसम्म 2006 वैशाख 11 मा। प्रश्न नम्बर 9, पहिलो विश्वकप फुटबल प्रतियोगिता कहिले र कहाँ भएको थियो? पहिलो विश्वकप फुटबल कहिले र कहाँ भएको थियो? सन् 1930 उरुग्वेमा। प्रश्न नम्बर 10, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको? विक्रमसम्म 2072 मङ्सिर 14 मा। प्रश्न नम्बर 11, धौवादी फलामखानी लिमिटेडको स्थापना कहिले भएको हो? धौवादी फलामखानी लिमिटेडको स्थापना कहिले भएको? विक्रमसम्म 2076 पौष 16 मा। प्रश्न नम्बर 12, नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरेको? विक्रमसम्म 1986 मा। प्रश्न नम्बर 13, शीतकालीन युद्धका बेला अमेरिका र रुसबीच भएको क्षेप्यास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरिएको हो? सन् 2019 फेब्रुअरी 1 मा। त्यस्तै रुसले सन् 2019 फेब्रुअरी 2 मा सो सन्धिबाट बाहिरिएको घोषणा गरेको हो। प्रश्न नम्बर 14, काठमाडौँ महानगरपालिकाले कहिलेदेखि विद्युतीय प्रणालीमा एकीकृत कर निर्धारण र सङ्कलन गर्ने निर्णय गरेको? विक्रमसम्म 2077 असोज 1 बाट। असोज 1 गतेदेखि 3200 वडामा विद्युतीय प्रणालीको कर भुक्तानी गर्ने व्यवस्था मिलाएको हो। प्रश्न नम्बर 15, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? पोखरा महानगरपालिका। प्रश्न नम्बर 16, वातावरण संरक्षणका लागि हरित सेना गठन गरेको देश कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 17, सन् 2020 अप्रिल 7 मा मनाइएको विश्व स्वास्थ्य दिवसको नारा के हो? नर्स र मिडवाइफहरूलाई सहयोग गरौँ। प्रश्न नम्बर 18, राष्ट्र बैङ्कद्वारा व्यक्तिगत आवधिक कर्जाको ब्याजदर परिवर्तन नहुने व्यवस्था कहिले गरिएको? विक्रमसम्म 2077 भदौ 23 गते। प्रश्न नम्बर 19, प्रत्येक वर्ष उत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? 10 जनालाई। प्रत्येक वर्ष उत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? 10 जनालाई। प्रश्न नम्बर 20, विश्व बैङ्कद्वारा प्रकाशित नेपाल जब डायग्नोस्टिक प्रतिवेदन 2018 अनुसार 2008 देखि 2018 बीचको दशकमा नेपालमा कति रोजगारी थपिएको छ? 39,50,000। प्रश्न नम्बर 21, कसको शासनकाललाई लिच्छवीकालको स्वर्णयुग भनिन्छ? कसको शासनकाललाई लिच्छवीकालको स्वर्णयुग मानिन्छ? अंशुवर्मा। प्रश्न नम्बर 22, राणाकालीन प्रशासनिक व्यवस्था जङ्गी तथा निजामती कर्मचारीलाई रकम सापटे दिने अड्डालाई के भनिन्थ्यो? तेजारथ अड्डा। प्रश्न नम्बर 23, सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण। प्रश्न नम्बर 24, उत्तर पुस्तिका परीक्षण सम्बन्धमा प्रयोग हुने कम्प्युटराइज विधि OMR को पुरा रूप के हो? Optical mark reader. प्रश्न नम्बर 25, सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो? बाँस। प्रश्न नम्बर 26।
2068 को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गत भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? तामाङ। प्रश्न नम्बर 27, व्यवसायका दुई भाग छन्, बजारीकरण र नवप्रवर्धन भन्ने भनाइ कसको? Peter Drucker. प्रश्न नम्बर 28, प्रशासकीय अदालत ऐन 2076 कहिले जारी भएको? विक्रमसम्म 2076 असोज 24मा। प्रश्न नम्बर 29, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था छ? पुनरावेदन खारेज नहुने। यो समसामयिक तयार पार्नुहुने प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। गोरखापत्रबाट अति नै महत्त्वपूर्ण मानिएका समसामयिकहरूलाई अडियो टेस्टमा हामीले ल्याएका छौँ। ध्यानपूर्वक सुनेर ज्ञान बढाउनुहोला। धन्यवाद।